राष्ट्रिय राजमार्गको वैकल्पिक सडकका रूपमा निर्माण सुरु भएको मदन भण्डारी राजमार्गका वन क्षेत्रका रुख कटानका लागि छपान सुरु भएको छ। राजमार्गको मोरङ खण्डमा 20.943 हेक्टर वन क्षेत्रका 2163वटा रुख कटानका लागि हाल धमाधम छपान भइरहेको हो।
कोशी प्रदेशभित्र पर्ने आयोजनाको निर्माणाधीन 95.8 किलोमिटर लम्बाइको यस सडकको अधिकांश क्षेत्र जंगलभित्र पर्छ। सडकको 46.49 किलोमिटर सडक निर्माणका लागि राष्ट्रिय वन क्षेत्रको 36.323 हेक्टर जग्गा प्रयोग गर्न र सो जग्गामा पर्ने 7,710वटा रुख र पोल हटाउन योजना कार्यालय र वन तथा भू संरक्षण विभाग बीच 2081 को माघ 20 गते सम्झौता भएपछि रुखमा छपान सुरु भएको हो। मदन भण्डारी राजमार्ग आयोजना दमकका इन्जिनियर स्वस्तिका भट्टराईका अनुसार धरान केराबारी लेटाङ मधुमल्ला बेलडाँगी सडक खण्डमा 5789वटा रुख पर्छन्। शान्तिनगरदेखि पातापुर सडक खण्डमा 3689वटा रुख पर्छन्। यस्तै बर्फल्याङदेखि शान्तिनगरसम्म 2880वटा रुख रहेका छन्। यसअघि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र वन तथा वातावरण मन्त्रालय बीच समन्वय नहुँदा मदन भण्डारी राजमार्गको डीपीआर भएको जंगल क्षेत्रभित्रका छपान लगाएका रुख 28 महिना यता कटान भएका थिएनन्। इन्जिनियर भट्टराईका अनुसार सुनसरीको सर्दु खोलादेखि झापाको बेलडाँगीसम्म 46 किलोमिटर सडक खण्डमा वनको 36 हेक्टर जग्गा पर्छ। उक्त जग्गा भोगाधिकारका लागि सरकारले स्वीकृति दिएको छ। भौतिक योजना र वन मन्त्रालय बीचको समन्वयमा रुखमा छपान सुरु भएको हो। साइट खाली भएपछि सडक निर्माण अगाडि बढ्ने भट्टराईको भनाइ छ। डिभिजन वन कार्यालय मोरङका प्रमुख वन अधिकृत उत्सव थापाले केराबारी क्षेत्रबाट रुखमा छपान सुरु गरिएको बताउनुभयो। फागुन 1 गतेबाट वन प्राविधिकले रुखमा छपान सुरु गरेको र छपान सकिए विभागमा लगत पठाइने कार्यालय प्रमुख थापाले जानकारी दिनुभयो। आयोजनाका सूचना अधिकृत सुभाष दत्तका अनुसार यो राजमार्गको कोशी प्रदेश खण्डमा सुनसरीको सर्दु खोलादेखि झापाको पातापुरसम्म 127.8 किलोमिटर लम्बाइ पर्छ। यसमध्ये कमल खोलादेखि शहादत स्थलसम्म 32 किलोमिटर र चतरादेखि सर्दु खोलासम्म 6 किलोमिटर ठेक्का लागेको छैन। 32 किलोमिटरको आइई नै भएको छैन भने 6 किलोमिटरको ठेक्का प्रक्रिया सुरु भएको छ। ठेक्का लागेको 95.8 किलोमिटर हालसम्म 41.68 किलोमिटर सडक कालोपत्रे भएको छ। जसमध्ये मोरङमा 20.65 किलोमिटर सडक मात्रै कालोपत्रे भएको छ। आयोजनाको कोशी प्रदेश खण्डमा 37वटा पुलको ठेक्का व्यवस्थापन भएको छ। यसमध्ये 22वटा पुल निर्माण सम्पन्न भएका छन्। बाँकी 15वटा पुलमध्ये 9वटा पुलको एप्रोच सडकमा वन क्षेत्र रहेको छ। यस योजनाको हालसम्म 80% भौतिक र 78% वित्तीय प्रगति भएको छ। भौतिक प्रगति औसतमा 80% रहेको छ।